नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ क्युरियोसिटी माइन्डमा। आज हामी कम्प्युटरको भागमध्ये मेमोरीको कुरा गर्नेछौँ। कम्प्युटरको भागहरू चारवटा रहेका छन्, input devices, output devices, मेमोरी अनि सिपियु। जसमध्ये हामीहरू इनपुट डिभाइसेस अनि आउटपुट डिभाइसेस बारेमा अघिल्लो भिडियोजहरूमा कुराहरू गरिसकेका छौँ। आजको भिडियो चाहिँ मेमोरी अन्तर्गत रहेको छ। ल त जाउँ साथीहरू, मेमोरीको कुरा गरौँ। मेमोरी, सर्वप्रथम मेमोरी चाहिँ कम्प्युटरले दुई किसिमले काम गर्ने काम गर्छ मेमोरीमा। एक छ मेमोरीमा कुनै पनि सफ्टवेयरहरू या कुनै पनि मतलब डकुमेन्टहरूलाई रिड गर्नलाई, डाटाहरूलाई रिड गर्नलाई काम लगाउने काम गर्छ भने सेकेन्ड छ मेमोरीको के काम गर्छ भने कम्प्युटरमा कुनै पनि फाइलहरू, फोटो, पिक्चरहरू हैन, फोटोहरू या फाइलहरू, म्युजिकहरू, भिडियोजहरू, डकुमेन्टहरू आदि इत्यादि डाटाहरूलाई सेभ गरेर यानि कि भण्डारण गरेर राख्ने काम लगाउँछ। हेर्नुहोस्, अब जाऊँ, यसका प्रकारहरू रहेका छन् मेमोरीको, के के हुन् त ती प्रकारहरू। मेमोरीको प्रकारमध्ये दुई प्रकारका रहेका छन् मेमोरीका प्रकार। एक छ प्राइमरी यानि कि मेन मेमोरी एन्ड दोस्रो छ तपाईको सेकेन्डरी मेमोरी। अनि प्राइमरी मेमोरी अनि सेकेन्डरी मेमोरीका पनि तपाईको प्रकार रहेका छन्। के के हुन् त प्राइमरी मेमोरी अन्तर्गत के के रहेका छन्? फर्स्टमा त्यता जाउँ, त्यसपछि जाउँला सेकेन्डरी मेमोरीमा। फर्स्टमा जाउँ प्राइमरी मेमोरी। प्राइमरी मेमोरीमा पनि दुई किसिमले प्राइमरी मेमोरीलाई बाँडिएको छ। एक छ नन भोलाटाइल, दुई छ भोलाटाइल। अनि त्यस्तै नन भोलाटाइलमा रोम रहेका छ भने भोलाटाइलमा ऱ्याम रहेका छन्। अनि यसका पनि किसिमहरू रहेका छन्। हामीहरू जाऊँ नन भोलाटाइल अन्तर्गतको रोममा, हैन। यो नन भोलाटाइल अन्तर्गत रोमहरू रहेको छ, रोम रहेको छ, हैन। रोमलाई नन भोलाटाइल भनिन्छ, यानि कि नन भोलाटाइल भनेको परिवर्तन नहुने। एकचोटि कम्प्युटरले यानि कि कम्प्युटरको मतलब मदरबोर्ड बनाउने कम्पनीले, म्यानुफ्याक्चरर कम्पनीले आफ्नो मदरबोर्डमा, त्यो मदरबोर्डमा स्टोर गरिदिन्छ। हेर्नुहोस्, अटोमेटिक त्यसमा इन्स्टल जडान गरेर पठाइदिन्छ। त्यस्तोलाई के भनिन्छ भने रोम भनिन्छ। हेर्नुहोस्, नन भोलाटाइल भनिन्छ भने भोलाटाइल भन्नाले हामीहरूले किनेर ल्याइसकेपछि आफ्नो हिसाबले पनि परिवर्तन गर्न सकिने, हैन, त्यसलाई चाहिँ भोलाटाइल भनिन्छ। परिवर्तनीय, अपरिवर्तनीय, भोलाटाइल, नन भोलाटाइल। भोलाटाइल भनेको परिवर्तन हुने, नन भोलाटाइल भनेको नहुने। रोम भनेपछि नन भोलाटाइल टाइपको मेमोरी हो, हैन, जुन परिवर्तन गर्न सकिँदैन, पर्मानेन्टको हिसाबको हुन्छ। यसलाई त्यसैले फर्मवेयर पनि भनिन्छ, जुन कम्पनीले हालेर पठाएको हुन्छ त्यसैले फर्मवेयर पनि भनेर भन्ने गरिन्छ। हेर्नुहोस्, अब बुझौँ रोम चाहिँ किन आवश्यक छ त, रोम मेमोरी चाहिँ के काम गर्छ त कम्प्युटरमा, यो बुझ्न त जरुरी छ, हैन। रोमले चाहिँ कम्प्युटरलाई हेर्नुहोस्, जसरी कम्प्युटर तपाईँ अन गर्न थाल्नुहुन्छ, अन गर्नुहुन्छ, पावर बटन थिच्नुहुन्छ, प्रेस गर्नुहुन्छ, अनि कम्प्युटरले के गर्छ, स्टार्ट हुने काम गर्छ। त्यो स्टार्टिङ टाइमलाई के भनिन्छ भने बुटिङ टाइम भनिन्छ। हेर्नुहोस्, बुटिङ भनिन्छ कम्प्युटरको भाषामा, बुट हुनु। र सो टाइममा चाहिँ पोस्टको काम गर्छ, POST। Post भनेको पावर अन सेल्फ टेस्टको काम गर्छ। हेर्नुहोस्, कम्प्युटरले पावर अन सेल्फ टेस्ट किन गर्छ त, भनेको के हो त भन्नाले, पावर अन सेल्फ टेस्ट भन्नाले, बुटिङ भन्नाले हैन के हो भने कम्प्युटरमा जति पनि लागेका ती हार्डवेयरहरू छन्, जस्तै किबोर्ड होला, माउस होला, हार्ड डिस्क होला, ऱ्याम होलान्, हैन, यी मतलब हार्ड डिस्कहरू के त कम्प्युटर सिस्टमसँग राम्ररी जडान भएका छन् या छैनन् भनेर यसले चेक गर्ने काम गर्छ। यदि तपाईँको सिस्टममा राम्ररी जडान भएको छैनन् भने एरर सो हुन्छ, तपाईँको स्क्रिनमा आउँछ। हेर्नुहोस्, एरर सो कि गलत छ, तपाईँको यो मिस्टेक छ, यो जोडिएको छैन, जोड्नुहोस् भनेर दिन्छ। हैन, सिस्टमहरू ती मतलब हार्डवेयरहरूलाई चेक गर्ने काम गर्छ। हेर्नुहोस्, रोम भन्नाले कम्प्युटरमा मात्रै नरहेर तपाईँको माइक्रोवेभमा देख्न सक्नुहुन्छ, वासिङ मेसिनमा देख्न सक्नुहुन्छ। जस्तै माइक्रोवेभमा टाइमिङ सेटिङ हुन्छ, त्यो अलरेडी कम्पनीले बनाएर पठाइदिएको हुन्छ। त्यस्तै गरी वासिङ मेसिनमा हुन्छ। हेर्नुहोस्, अब यस कम्प्युटरमा चाहिँ यो काम गर्छ। हेर्नुहोस्, मसिनहरूलाई त्यो सबै हार्डवेयरहरू राम्ररी मतलब जडान भएका छन् कि छैनन् त्यसलाई चेक गर्ने काम गर्छ। हेर्नुहोस्, त्यो हो काम रोमको हो। यो म्यानुफ्याक्चरर कम्पनीले मदरबोर्डमा अलरेडी अट्याच गरेर पठाइदिया हुन्छ, हेर्नुहोस्, स्टोर गरेर पठाइदिया हुन्छ। यसलाई हामीहरूले स्टोर गर्न सक्दैन, आफ्नो हिसाबले निकाल्न र यताउता गर्न सक्दैन। यो अलरेडी मदरबोर्डमा फिक्स्ड हुन्छ। हेर्नुहोस्, र यसमा फर्मवेयरहरू राखिदिएको हुन्छ, हैन, सफ्टवेयरहरू, जसले गर्दा मतलब कम्प्युटर अन हुने बित्तिकै चेक गर्छ सबै मतलब पार्टहरू, हार्डवेयरका पार्टहरू सही तरिकाले जडान भएका छन् या छैनन् भन्ने काम गर्छ। यो कम्पनीले अलरेडी कम्प्युटरका मदरबोर्ड कम्पनीले बनाएर पठाइदिएका हुन्छन्। हेर्नुहोस्, त्यसैले यसलाई नन भोलाटाइल भनिएको हो। यो चाहिँ एकदमै स्पष्ट हुनुहोस् तपाईँहरू, त्यसैले यसलाई नन भोलाटाइल मेमोरी भनिएको हो। प्राइमरी मेमोरीको नन भोलाटाइल मेमोरी अन्तर्गत रोम रहेको छ। रोमको पुरा रूप हो, ROM को पुरा रूप हो रिड ओन्ली मेमोरी, यानि कि सिर्फ पढ्नलाई मात्रै यो काम हुन्छ। हेर्नुहोस्, बुझ्नुभयो। अब यसलाई पनि तीन भागमा बाँडिएको छ। हेर्नुहोस्, एक छ पी रोम यानि कि प्रोग्रामेबल रोम, एउटा भइहाल्यो जो पर्मानेन्ट हिसाबको छ। सेकेन्ड थरीको छ इपी रोम छ। हेर्नुहोस्, erasable programmable read only memory, यानि कि मेट्न सकिने, हेर्नुहोस् इरेज गर्न सकिने टाइपलाई। अर्को छ तेस्रोमा छ EEP रोम छ, electrically erasable programmable read only memory। हेर्नुहोस्, यो चाहिँ के छ भने तपाईँको विद्युतीय हिसाबले अल्ट्राभायोलेटको हिसाबले एक विशेष मसिनद्वारा कम्प्युटरका ती पार्टहरूलाई ननिकालिकनै कम्प्युटरको मदरबोर्डमा नै त्यस्ता अल्ट्राभायोलेट त्यस्ता मतलब मसिनद्वारा त्यसलाई इरेज र फेरि मतलब अर्को रोम हाल्न सकिने अवस्थालाई के भनिन्छ त? EEP रोम भनेर भनिन्छ। हाम्रो भयो रोमको तीन प्रकार, यो पनि स्पष्ट हुनुभयो होला हैन। प्राइमरीको नन भोलाटाइल अन्तर्गत रोमको बारेमा र उसका प्रकारहरू पनि तपाईहरू स्पष्ट हुनुभयो होला। अब जाम हामीहरू अर्को टपिक्समा। अर्को टपिक के छ भने प्राइमरी मेमोरीको केमा भोलाटाइल मेमोरीमा जाम हामीहरू। प्राइमरीको भोलाटाइल मेमोरी अन्तर्गत र्यामहरू राखिएको छ। हेर्नुहोस् तपाईहरू यो ग्राफहरू चार्टहरू देख्दै हुनुहुन्छ। चार्टमा हेर्नुहोस्, भोलाटाइल मेमोरी र्याम राखिएको छ। र्यामको पुरा रूप हो र्यान्डम एक्सेस मेमोरी, यसलाई भोलाटाइल मेमोरी पनि भन्ने गरिन्छ। भोलाटाइल किन भनिएको हो भने परिवर्तन, मैले अघि भनिसकेँ, त्यो चाहिँ नन भोलाटाइल, नन थपिदिएको छ भनेको अपरिवर्तनीय, भोलाटाइल भनेको परिवर्तनीय। यसलाई हामीहरू आफ्नो अनुकूल आफ्नो अनुसार आवश्यकता अनुसार परिवर्तन फेरबदल गर्न सक्छौँ। हेर्नुहोस्, किनेर पनि कम्प्युटरलाई, त्यसैले यसलाई भोलाटाइल मेमोरी भनिएको हो। यसको काम के त? र्यान्डम एक्सेस मेमोरी, यसको काम भनेको के हो? सफ्टवेयरहरूलाई, एप्लिकेसन्सहरूलाई, डाटाहरूलाई के गर्छ? एक्सेस गर्ने काम गर्छ। यसको काम चाहिँ यो हो। तर के त पर्मानेन्टली होइन। त्यो रोमको काम के थियो त? सिर्फ हाम्रो हार्डवेयरहरूलाई चेक गर्ने काम मात्रै थियो। उसले के गर्छ? तपाईहरू जसरी स्टार्ट गरिदिनुहुन्छ, कम्प्युटर स्टार्ट भयो, उसको काम सिद्धियो। हेर्नुहोस्, बुझ्नुभयो, त्यो स्टार्ट गर्ने काम गर्छ भने अब आयो यो चाहिँ कम्प्युटरको पार्ट मध्ये र्यामको काम के हो भने एप्लिकेसनलाई रिडिङ गर्नलाई, सही तरिकाले रिडिङ गर्नलाई यसको काम गर्नुपर्छ। तपाईँ जस्तै फोटोसप चलाउँदै हुनुहुन्छ, पेज मेकर चलाउँदै हुनुहुन्छ, ABCD Corel Draw चलाउँदै हुनुहुन्छ हैन, धेरै जस्तै ट्याली चलाउँदै हुनुहुन्छ, तमाम सफ्टवेयरहरू वर्डप्याड, नोटप्याड के के छ हैन, तपाईहरू युज गर्दै हुनुहुन्छ सफ्टवेयरहरू। त्यसलाई युज गर्नलाई, एक्सेस गर्नलाई के काम गर्छ त? यसले काम गर्छ। एकातिर फिल्म देखाउन, गीत देखाउन यसले काम गर्दछ। हेर्नुहोस्, यसको काम त्यो हो रिड गर्नलाई। तर यो चाहिँ के हुन्छ? भोलाटाइल हुन्छ। हेर्नुहोस्, अरे के भन्छ अरे, यो चाहिँ फिक्स हुँदैन। हेर्नुहोस्, तपाईहरू काम गर्दै हुनुहुन्छ, जसरी लाइन जान्छ तपाईँको पुरा जे जे काम गर्दै हुनुहुन्छ, जस्तै कुनै डकुमेन्ट बनाउँदै हुनुहुन्छ भने इरेज भइहाल्छ। हेर्नुहोस्, डिलिट। यो भनेको के हो? प्राइमरी हो, फर्स्टमा काम लाउँछ। हेर्नु, त्यही भएर कुनै पनि काम गर्दाखेरि हामीहरू टाइम टाइममा सेभ गरिराख्नुपर्छ। हेर्नुहोस्, डेस्कटपमा हुनुहुन्छ भने अहिले लाइन जाला फेरि टेन्सन हुन्छ भनेर टाइम टाइममा सेभ गर्दै गर्छौँ। अब र्यामको काम सेकेन्ड काम के हो? तपाईँहरू र्यामको पनि आफ्नो क्यापेसिटी छ, कतिसम्म यसले मतलब काम गर्ने हैन, 2 GB, 1 GB, 4 GB हैन, 8 GB हैन र्यामहरू। यो भनेको उसको स्पेस हो। अब एउटा मतलब एप्लिकेसन रिडिङ गर्नलाई कति कति र्याम खर्च भयो त? 2 GB, 3 GB। अब धेरै एप्लिकेसन चलाइदिनु भने र्याममा खाली ठाउँ सिद्धियो। हेर्नुहोस्, अब सिद्धियो, अब के गर्ने? त्यसपछि कम्प्युटरले ह्याङ गर्ने काम गर्न सुरु गरिहाल्छ। हेर्नुहोस्, बुझ्दै हुनुहुन्छ, यो हो र्यामको काम। हेर्नुहोस्, अब सेकेन्ड भनेको र्याम चाहिँ के हो भनेर अलिकति बुझौँ न त। अब काम त कामै हो, र्याम भनेको के हो त? र्यान्डम एक्सेस मेमोरी कस्तो? एउटा तपाईँ कुरा यस्तो बुझ्नुहोस्, अलिकति म स्पष्ट पारेँ, भोलि मतलब हुनसक्छ भिडियो लामो होस्, तर पनि म चाहन्छु कन्टेन्ट्सहरू जाओस् भिडियोजमा हैन, जहाँसम्म राम्रो जाओस्, तपाईँहरू स्पष्ट हुनुपर्छ भन्ने मेरो मान्यता हेर्नुहोस्। र्याम भन्नाले के हो भने जसरी मानौ सपोज तपाईँको घरमा एउटा स्टोर रुम छ। हेर्नुहोस्, या तपाईको एउटा घरमा मतलब टेबल या कुनै मतलब स्टोर रुम छ जहाँ धेरै सामानहरू छ, एउटा स्टोर छ भण्डारण गर्ने एउटा गोदाम छ हेर्नुहोस् हैन, जहाँ तर त्यहाँ त सबै सामान राखिन्छ, तर पर्टिकुलर कामको लागि जस्तै अब यो कुरा अलिकति ठुलो हो हैन, तपाईको बुक्सहरू छ एउटा दराजमा टन्नै बुक्सहरू छ, हजारौंको सङ्ख्यामा बुक्स छ हेर्नुहोस्। अब बुझ्नुहोस् त, अब तपाईले पढ्न मन लाग्यो भने त्यो हजारवटा बुक्स मध्ये एउटा बुक्स निकाल्न तपाईहरूलाई टाइम लाग्छ हेर्नुहोस् हैन, टाइम त लिन्छ नि, समय त खर्चिनुपर्छ, धेरै खोज्नु पर्यो कहाँ छ कस्तो छ। अब र्याम भनेको के हो भने तपाईको टेबल हो हेर्नुहोस्। अब तपाईको त्यहाँ बेड छ अनि टेबल निरै छ हेर्नुहोस्, जे पढ्न लाग्यो फ्याट्ट निकाल्यो पढ्यो हेर्नुहोस्। त्यो काम के गर्छ त र्यामले? र्याम भनेको एउटा टेबल हो मतलब काम गर्नलाई, तर टेबल के हुन्छ धेरै ठुलो ठुलो मतलब क्षमता हुँदैन टेबलमा, सानो एक दुईवटा के अलिकति किताबहरू पानी सानी राख्नलाई प्रयोग गर्नुहुन्छ तपाईहरू हैन। त्यसै सबै मतलब हजारौंको सङ्ख्यामा बुक्स त अटाउँदैन, त राख्नु पनि हुन्न, राम्रो पनि देखिन्न। त्यही भएर स्टोर गर्ने जुन छ तपाईको एउटा दराज होला या कुनै मतलब क्याबोर्ड होला जसमा बुक्सहरू राख्नुहुन्छ सेल्फहरूमा, त्यो चाहिँ तपाईको के भयो भने सेकेन्डरी मेमोरी हो, हार्ड डिस्क सेकेन्डरी मेमोरी भनेको। र्याम भनेको प्राइमरी भनेको के हो? टेबल हो हेर्नु, सानो एउटा टेबल जसमा तपाईको फिक्स तत्कालीन आवश्यकता सामानहरू मात्रै राख्नुहुन्छ। तपाईले जे मतलब प्रेजेन्टमा एट the present वर्तमान समयमा जे अहिले एट the moment काम गर्नु छ त्यही चिजलाई मात्रै राखेर पढ्नुहुन्छ हो, त्यही चिज हो र्याम। हेर्नुहोस् एउटा टेबल बुझ्नुहोस् नि, बुझ्दै हुनुहुन्छ, टेबल हो। र यसलाई के भनिन्छ? भोलाटाइल भनिन्छ। एउटा कम्प्युटरको भाषामा कुरा गरौँ अब हैन, यो चाहिँ भोलाटाइल टाइपको हुन्छ, परिवर्तनीय टाइपको। यो हामीहरू आफ्नो तरिकाले भोलाटाइल किन भनिएको भने यसमा चाहिँ डेटाहरू स्टोर हुनलाई कन्टिन्यू चार्जिङ गरिराख्नुपर्ने हुन्छ हेर्नुहोस्, यानि कि परिवर्तनीय हुन्छ नि। अब यसलाई पनि र्यामलाई पनि दुई हिसाबले बाँडिएको छ, एउटा चाहिँ एस र्याम हैन, एउटा चाहिँ डी र्याम छ। एस र्यामलाई क्यास मेमोरी पनि भनेर भनिन्छ, यो पनि स्पष्ट हुनुहोस्, क्यास मेमोरीको काम गर्छ हैन। र डी र्याम छ हैन। र वर्तमान समयमा हामीहरू युज गर्ने भने dynamic RAM random access memory हो, र डी र्यामको पुरा रूप डाइनामिक ऱ्यान्डम एक्सेस। डाइनामिक भनेको गति, कन्टिन्युसली यसलाई चार्जिङ गरिराख्नुपर्छ डेटाहरूलाई स्टोर गर्न। चार्जिङ, अब चार्जिङ बाहिरबाट हामीहरूले गर्ने होइन कि कम्प्युटर सिस्टमहरूले गरिराख्छ, यसका कम्पोनेन्ट्सहरूले हैन गरिराख्नुपर्ने हुन्छ हेर्नुहोस्। र एस र्याम चाहिँ स्ट्याटिक र्याम भनेर भनिन्छ हैन। एस र्याम, यसको अर्थ स्ट्याटिक र्याम, यो चाहिँ अलिकति चार्ज यसमा टिकाउ रहन्छ हेर्नुहोस्। यसरी मतलब डी र्यामको जति यसलाई चार्जिङ गरिराख्नु पर्दैन, चार्ज त गर्नुपर्छ होला हैन, गर्नु त किन नगर्नु पर्ने, तर अलिकति क्यापेसिटी हुन्छ यसको। र यो महँगो छ हेर्नुहोस्, हामीहरू बाई गर्न सक्दैन, यो हाम्रो कुरा छैन हैन। त्यसैले हामीहरू आज वर्तमान समयमा यो यसमा बढी खर्च पनि हुन्छ, बढी ट्रान्जिस्टर क्यापेसिटर लागेको हुन्छ भने डी र्याममा यो अलिकति सस्तो पनि छ र सबैको पहुँचमा आउने भनेको डी र्याम हो। त्यही भएर हामीहरू प्रयोग गर्ने भने डी र्याम नै हो हेर्नुहोस् हैन। डी र्याम वर्तमान समयमा प्रयोग गर्ने भने डी र्याम। एस र्याम चाहिँ क्यास मेमोरीको हिसाबले काम गर्ने गरिन्छ। आजको समयमा एस र्यामको कुरा गर्ने हो भने मदरबोर्डमै सरी सिपियुसँगै अट्याच भएर आउने गर्छ यो हैन। एस र्याम चाहिँ सिपियुसँगै यो थोरै मात्रामा हुन्छ हैन, र बढी स्पिड हुन्छ यो एस र्याम। यो चाहिँ डी र्याम स्लो हुन्छ र सस्तो पनि छ। सो कारणले हामीहरू डी र्याममा छौँ हैन। आजको दुनियाँ यसलाई चाहिँ हामीहरू बनाउन धेरै मतलब यसलाई खर्चालु पनि छ, बढी कस्टली, फास्ट छ, त्यो राम्रो छ तर कस्टली छ। यो कुराहरू आदि इत्यादि छन्। अब अलिकति बुझौँ यो एस र्याम अनि डी र्याम कसरी काम गर्छन् भनेर अब तपाईहरूलाई स्पष्ट पार्ने नै छु म अलिकति अगाडि। अलि अब जाउँ हामीहरू डी र्याम बारेमा अलिकति कुरा गरौँ। एस र्यामको विषयमा तपाईहरू स्पष्ट भइहाल्नुभयो हैन। यो चाहिँ क्यास मेमोरी हो, स्ट्याटिक र्याम। यसमा चाहिँ के भन्छ कन्टिन्युसली चार्ज गरिराख्नु पर्दैन भने डाइनामिक र्याम भनेको डाइनामिक आफैमा डाइनामिक भनेपछि गतिशील, यसमा चाहिँ कन्टिन्युसली यसलाई चार्ज गरिराख्छ यसको कम्पोनेन्टले डेटाहरूलाई स्टोर गर्नलाई, डेटाहरूलाई के भन्छ रिडिङ गर्नलाई भने यो एस र्यामलाई कन्टिन्यू चार्जिङ गरिराख्नु पर्दैन। यति मात्रै स्पष्ट हुनुहोस् तपाईँहरू। अब जाऊँ हामीहरू डी र्याम यानि कि DDR 1 2 3 को कुरा गरौँ। हेर्नुहोस् डी र्याम छ डाइनामिक ऱ्यान्डम एक्सेस मेमोरी भनेर भनिन्छ हैन। यसमा चाहिँ DDR अन्तर्गत 4वटा 5वटा छ, हिजो आज DDR 5 सम्म आइसक्यो हैन। DDR को यहाँ हेर्नुहोस्, यसको चाहिँ यसलाई पहिचान गर्न यो चाहिँ क्यापेसिटी, यसको के भन्छ रिडिङ क्यापेसिटी, कति फास्ट यसले डेटाहरूलाई रिड गर्छ त।
एमबिपिएसमा, केबिपिएसमा हैन, मेगाहर्जमा, यसको प्रति सेकेन्ड मेगाहर्जमा अहिलेको हैन, यो यसको स्पिडमा यसलाई विभाजन गरिएको छ प्रकारमा, जस्तै DDR 1 2 3 4 सम्म। यो यसलाई पहिचान गर्ने चाहिँ DDR 1 2 3 सम्म या 4 सम्म। हेर्नुहोस् यो कटिङ छ, तपाईँ देख्दै हुनुहुन्छ यो बिचमा यहाँ हेर्नुहोस् यो कटिङ, यो कटिङ हेर्नुहोस् त, यो कटिङ हैन, यसरी कटिङले पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ हैन। यो यसमा चाहिँ चिप लागेको छ हैन, आइसी या यसमा चाहिँ ट्रान्जिस्टरहरू यो हिसाबले बनाएको छ हैन। यो हेर्नुहोस् सामान्य अर्थमा। अब डिटेलको लागि चाहिँ तपाईँहरू स्पेसली हिसाबले पढ्नुपर्छ, हेर्नुपर्छ। हामीहरू अगाडि बढौँ। हेर्नुहोस् अब यहाँ चाहिँ छ, अलिकति म डिटेल पार्छु कसरी काम गर्छन् भनेर। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ छ सिपियु। हेर्नुहोस् हार्ड डिस्कको बारेमा अहिले पढेको छैन, पढाउँला एकछिन, तर हामीहरू यति बारेमा पढ्यौँ। सिपियु छ हेर्नुहोस्, हार्ड डिस्क छ हेर्नुहोस्। काम कसरी गर्छन् त? सिपियुमा डेटाहरू हुन्छ। यो भनेको मैले अघि भने तपाईँको एउटा मतलब कुनै सेल्फ छ जसमा मतलब हजारौँको सङ्ख्यामा बुक्सहरू छ, अनि यो ऱ्याम भनेको एउटा टेबल हो, जे जे कुरा मतलब यो स्टोरबाट ल्याउनुहुन्छ, तत्काल के काम लाग्दैछ स्टोरबाट झिक्नुहुन्छ, यो टेबलमा राख्नुहुन्छ, अनि के गर्नुहुन्छ तपाईँ यो सिपियु हुनुहुन्छ, तपाईँ पढ्ने मान्छे हैन, त्यस्तै गरी त्यसरी नै काम गर्ने गर्छ। हेर्नुहोस् क्यास मेमोरी छ हेर्नुहोस्। तर कुरा के रह्यो भने क्यास मेमोरी किन आयो हेर्नुहोस् यहाँनिर, यो चाहिँ अलरेडी यही सिपियुसँगै हुन्छ हेर्नुहोस्, सँगै सिपियुमै भित्रै हुन्छ, यसमा भित्रै हैन। यहाँ हेर्नुहोस् हार्ड डिस्क एकदमै स्लोमा छ हेर्नुहोस्, यो एकदमै स्लो काम गर्छ, यो यसको स्पिड स्लो छ हेर्नुहोस्, 80 टु 150 एमबिपिएस छ, मेगाबाइट प्रति सेकेन्ड छ भने त्यसपछि यति स्पिडले यो काम गर्न सक्दैन हेर्नुहोस्, 80 देखि लिएर 150 एमबिपिएस को यसको स्पिड छ हेर्नुहोस्, 7200 कति आरपिएममा यो मतलब स्पिडमा हुन्छ हैन। हेर्नुहोस् तर यहाँ गिगा हर्जमा छ हेर्नुहोस्, यसको स्पिड चाहिँ गिगा हर्जमा छ हेर्नुहोस्, यानि कि 1 करोड, एकको पछाडि 9वटा जिरो बराबर 1 गिगा हर्ज हुन्छ हेर्नुहोस्। हेर्नुहोस् यहाँ हेर्नुहोस्, यो मेगा हर्ज एमबिपिएसमा छ हेर्नुहोस्। हेर्नुहोस् यो 80 देखि जम्मा 150 को एमबिपिएसमा यसको स्पिड छ प्रति सेकेन्ड हेर्नुहोस्। यसको डाटा मतलब त्यो गर्ने, रिडिङ गर्ने भनेपछि ऱ्यामको कति छ भने हेर्नुहोस् DDR 1N DDR 3N 4 को कुरा हो है, यो DDR 4N 3N 4 1600 हेर्नुहोस् एम हेर्नुहोस् मेगा हर्जमा छ हैन, यो मेगा हर्जमा छ, यो एमबिपिएसमा, त्यसपछि यो मेगा हर्ज छ हैन। यति मतलब प्रति सेकेन्डमा छ भने यो यति प्रति सेकेन्डमा, यो 80 मेगा हर्ज प्रति सेकेन्डमा छ हेर्नुहोस्। यो चाहिँ 1600 देखि लिएर 2133 छ DDR4 को हैन मेगा हर्ज प्रति सेकेन्ड। हेर्नुहोस् यसलाई झनै फास्ट गर्छ कम्प्युटरको, किनकि यो यति फास्ट छ 2.3 गिगा हर्जदेखि लिएर 4 पोइन्ट कति गिगा हर्जसँग अहिले मतलब छन् हैन। कम्तीमा 1 गिगा हर्ज भनेको 1 करोड हो कि मेगा हर्ज, 1 करोड मेगा हर्ज प्रति सेकेन्ड यसको स्पिड छ हेर्नुहोस्। अब यो यति स्पिड छ। अब हेर्नु कुरा गरौँ अलिकति, यहाँ चाहिँ अलिकति डिटेल कुरा गर्नुहोस्। एउटा कम्पनी छ तपाईँको एकदमै एफिसियन्सीली मतलब एउटा मसिन छ एकदमै फास्ट, तर त्यसमा के छ, सामान जाने कच्चा माल पदार्थ उसमा हाल्ने प्रक्रिया चाहिँ एकदम स्लो छ भने त जति स्पिड भए पनि काम त छिटो हुने होइन। के अर्थ, मसिन जति छिटो भए पनि त्यहाँ काम गर्ने मतलब चिजै छैन भने के अर्थै छैन। त्यसैले त्यो समस्यालाई समाधानको लागि यिनीहरूलाई प्रयोग गरिएका छन्। हेर्नुहोस् हेर्दिदी के भन्छ, यो हार्ड डिस्क छ हेर्नुहोस्, यो चाहिँ तपाईँको स्टोर हो, अनि यहाँबाट यहाँ लिन्छ यो स्पिड, यसले बनाइदिन्छ स्पिड यति स्पिडसम्म 2133, अनि यसलाई पनि झनै स्पिड, योभन्दा पनि झनै स्पिड क्यास मेमोरी हुन्छ, यानि कि एस ऱ्याम हुन्छ, एस ऱ्याम स्ट्याटिक ऱ्याम, यसले झनै फास्ट, यानि कि यो कम्प्युटरलाई चाहिने अनुपातमा यसले स्पिड बनाउँछ अनि यसलाई प्रयोग गर्न दिन्छ। यसरी कमान्ड दिइरहेको छन् हेर्नुहोस्। अब सुन्नुहोस्, क्यास मेमोरीमा चिज छैन, यहाँ चाहिँ पनि, यहाँ पनि छैन। अब खोज्नु पर्यो यहाँ भने डाइरेक्टली यहाँ, यसैले सिपियुले यहाँ खोज्नु पर्यो भने कति समय लाग्ला, धेरै समय लाग्छ नि त, त्यत्रो हजारौँ बुक छ। त्यसैले यिनीहरूलाई फास्ट गर्न यसरी मतलब यिनीहरूले प्रक्रिया प्रोसेस फ्लो हो हेर्नुहोस्, यो यसरी काम गर्ने गर्छ होइन। यो हेर्नुहोस् 2.3 गिगा हर्ज होइन, यति धेरै हेर्नुहोस् यो तरिकाले यहाँ 80 देखि लिएर 50 एमबिपिएसदेखि लिएर हेर्नुहोस् स्टार छ गिगा हर्जसम्म हेर्नुहोस्। यो कुराहरू यसरी काम गर्ने गर्छ। मलाई लाग्दैछ तपाईहरु यस बारेमा अलिकति स्पष्ट हुनुभयो होला हैन। 1000 केबिपिएस बराबर 1 एमबिपिएस अनि 1000 एमबिपिएस बराबर 1 गिगा हर्ज हैन, यो बुझ्नुस् हैन। किलो हर्ज, 1000 किलो हर्ज बराबर 1 मेगा हर्ज, 1000 मेगा हर्ज बराबर 1 गिगा हर्ज भनेर बुझ्नुस्। यहाँ एमबिपिएस भनेर चाहिँ यहाँ गिगा हर्ज, यो अलिकति तपाईहरुले बुझिहाल्नु होला। अब जाउँ हामीहरू सेकेन्डरी मेमोरीको कुरा। मलाई आशा छ यस बारेमा अलिकति स्पष्ट हुनुभयो होला तपाईहरु यो प्रोसेस 4 को बारेमा हैन। अब छ सेकेन्डरी मेमोरी। सेकेन्डरी मेमोरी भनेको मैले भनिहालेँ, अब स्पष्ट भइसक्नु भयो होला तपाईहरुको। धेरै टन्न एउटा मतलब सेल्फ छ त हजारौंको हिसाबमा बुक्स राख्नुहुन्छ, त्यही हो हैन। र्याम भनेको के त तपाईको टेबल त्यहाँबाट झिकेर त्यहाँ काम गर्नलाई ठ्याक्कै के आवश्यक छ त्यो मात्रै हैन। सेकेन्डरी भनेको भण्डारण गर्ने चिज, सेभ गर्ने त्यो मेमोरी, जसमा के के रहेका छन्, हार्ड डिस्क छ, एसडिडी छ, सोलिड स्टेट डिस्क ड्राइभ हो हैन, डिस्क लेखिदिएको छ, ओके केही छैन। अनि सिडी छ, कम्प्याक्ट डिस्क हैन, त्यस्तै छ युएसबी छ यानि कि युनिभर्सल सिरियल बस, अनि फ्ल्यास डिस्कहरू, यिनीहरू चाहिँ सेकेन्डरी मेमोरी अन्तर्गत परे। जस्तै यो एसडिडी छ, हार्ड डिस्क, म्याग्नेटिक स्टोरेज पनि भनिन्छ है यो साथीहरू। हार्ड डिस्कलाई म्याग्नेटिक स्टोरेज पनि भनिन्छ। यो चाहिँ 160 जिबीदेखि लिएर टेराबाइट, पेटाबाइट, एक्साबाइट हैन, यो के के छन् माथि हैन ठुल्ठुला, यो तपाईहरु बुझ्नुस्। गिगा जिबी हैन, 160 जिबीदेखि लिएर गिगाबाइटदेखि लिएर टेराबाइट, पेटाबाइट, एक्साबाइट हैन, एक्टाबाइट, त्यो माथिका कुरा हुन्, माथिसम्मै छन्, त्यही भएर डट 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 दिइदिएको छ मैले। अब त्यस्तै सोलिड स्टेट ड्राइभ, यो चाहिँ अहिलेको वर्तमान समय धेरै महँगो छ है। यो चाहिँ 120 जिबीदेखि लिएर अभाइलेबल छ। तपाईँको यतिलाई किन्नलाई लगभग 4-5 हजार, 3-4 हजार लाग्ला यो सानो 120 जिबीको हैन, एकदमै महँगो छ बाई गर्न नै, तर एकदमै स्पिड छ यसको स्पिड। यसको स्पिड यो मतलब एसडिडीको तुलनात्मक हिसाबले एकदमै स्पिड छ यो चाहिँ अहिलेको टाइममा। यो अहिले विकास बिस्तारै हुँदैछ यो एसडिडीमा, solid state SSD, solid state drive भनिन्छ। 120 जिबीदेखि लिएर माथि छन् यो हैन। र एप्पलमा चाहिँ यही लागेको हुन्छ, जस गर्दा हैन म्याकिन्टोसमा एप्पलका ती मतलब आइओएस त्यस्ता एप्पलका कम्प्युटरहरूमा, ल्यापटपहरूमा, जसले गर्दा महँगो हुन्छ र एकदमै फास्ट पनि हुन्छ। हेर्नुहोस् यो चाहिँ यो एसडिडी 120 जिबीदेखि लिएर माथि डट डटमा छ हैन यो। अब जाउँ अगाडि, Compact disc and digital versatile disc हैन, यो चाहिँ छ तपाईको यो पहिला हाम्रो यो देखेर जानिहाल्नु होला हैन। अब यो चाहिँ अप्टिकल स्टोरेज पनि भनिन्छ यसलाई। सिडीमा कति थियो भने कम्प्याक्ट डिस्कमा 7 एमबीसम्म यसको स्टोरेज क्षमता थियो भने डिभिडीमा चाहिँ 4.7 जिबीसम्म थियो यसको डिभिडीमा चाहिँ। यसलाई अप्टिकल स्टोरेज पनि भनिन्छ हैन। त्यस्तै छ फ्लपी डिस्क, यो चाहिँ एकदमै सानो थियो यो सुरुमा हैन, 1.2 एमबीदेखि लिएर जम्मा 1.44 एमबीसम्म यसको स्टोरेज क्षमता थियो। त्यसैले यो हट्यो, त्यसपछि कम्प्याक्ट डिस्क आयो, त्यसपछि आयो तिनीहरू। अब यो चाहिँ युएसबीको हेर्नुहोस्, युएसबी भनेको सिरियल हेर्नुहोस्, युनिभर्सल सिरियल बस, यो चाहिँ तपाईहरुलाई थाहा भइसक्यो होला। पेन ड्राइभहरू छ हैन, यिनीहरू अन्तर्गत पर्यो, मेमोरी अन्तर्गत। मेमोरीलाई पनि यो एसडी कार्ड छ तपाईको, यसलाई पनि युएसबी फ्ल्यास डिस्क भनिन्छ। यो चाहिँ के हो भने बिना लाइन नभए पनि यो चाहिँ के गर्छ भने स्टोर गर्ने यस्तो काम, यो फ्ल्यास डिस्कहरू हुन्, जसमा चाहिँ एसडी कार्डहरू देख्न सक्नुहुन्छ, पेन ड्राइभहरू। अनि एसडी कार्डको बारेमा अलिकति कुरा गरौँ। मेमोरी कार्ड हैन, मेमोरी कार्डलाई यो मेमोरी कार्डलाई चाहिँ दुई भागमा बाँडिएको छ। एक छ एसडी कार्ड यानि कि सेक्योर्ड डिजिटल कार्ड, यो चाहिँ माइक्रो कार्ड छ हैन, दुई किसिमले बाँडिएको छ। मेमोरीका कार्डहरूलाई पनि क्लासमा विभाजन छन्, 1 देखि लिएर 10 सम्मका। हेर्नुहोस् यस चाहिँ छ, हेर्नुहोस् जति माथि छ 10 उसको मतलब यो चाहिँ के छ भने यसको क्लासलाई कसरी बाँडिएको छ भने स्पिडको हिसाबमा, एमबिपिएसको हिसाबमा 2 एमबिपिएस या 6 एमबिपिएस, 8 एमबिपिएस, 10 एमबिपिएस, यो हिसाबले यसलाई यसको स्पिडको हिसाबले डेटालाई रिड गर्ने स्पिडको हिसाबले यसलाई बाँडिएको छ क्लासमा। आजको भिडियो चाहिँ यति नै साथीहरू, सम्पूर्णलाई धन्यवाद छ हेर्नेहरूलाई, र मलाई आशा छ तपाईहरूलाई धेरै कुराहरू स्पष्ट भइसक्यो होला। केही नभए पनि 0.01% भए पनि, 1% नपुगे पनि केही छैन। हेर्ने मध्येमा केही पर्सेन्टलाई या 1-2%, 1000 जनामा एक दुईजनालाई अलिकति नलेज फाइदा भइहाल्यो भने धेरै हो, हैन? र मलाई आशा छ तपाईहरुलाई अलिकति थोरै भए पनि 0.11% भए पनि तपाईहरुलाई केही नयाँ कुराहरू सिक्न मिल्यो होला, हैन? र अलिकति केही डाउट छन् भने तपाईहरु कमेन्ट बक्समा केहीहरू लेख्न सक्नुहुन्छ। र पर्फेक्ट चाहिँ को चाहिँ छ, हैन? सबैजना सिक्नु नै हो, सिकेरै जाने नै कुरा हो। भनिन्छ नि, आमाको पेटबाटै कसले चाहिँ सिकेर आउँछ, हैन? त्यही भएर छलफल अनि खोज गर्दै जानुपर्छ, जिन्दगीमा एक्सपिरियन्स बटुल्दै जानुपर्छ भन्ने मान्यता हो। यति भन्दै आजको यस भिडियो चाहिँ यति नै। सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, हैन? र आउँदो भिडियोमा म सायद CPU को बारेमा अलिकति कुरा गर्नेछु र कुनै यस बारेमा, कुनै कम्पोनेन्ट्स बारेमा विशेष भिडियोहरू चाहिएको छ भने त्यो पनि कमेन्ट गर्नुहोस्, के बारेमा तपाईहरु जान्न चाहनुहुन्छ, म जहाँसम्म हुन्छ त्यसको विषयमा भन्न प्रयास गर्नेछु। भन्दै आजको भिडियो यति नै। Okay, have a nice day, take care, bye.